कविताको शीर्षक छ जीवन यात्रामा। कविता पठाउनु भएको छ कवि जगत देवशाली राई, तामसाङ चियाबारी दार्जिलिङबाट पठाउनु भएको छ यो कविता। कविता यसरी सुरु हुन्छ। यो जीवन यात्रामा मेरो खुड्किलोमा पटक पटक अवरोध ठडाइदिनेलाई मुरी मुरी दिन्छु धन्यवाद, किनभने म स्वयं कस्तै अवरोध पनि सहजै फलाङ्न अभ्यस्त बने। मेरो सतमार्गमा तीक्ष्ण तीक्ष्ण काँडाहरू बिजाइदिनेलाई शत शत नमन मेरो, किनकि मैले लक्ष्य साधने प्रेरणा पाएँ। मेरो साना बिरुवाहरूलाई हुरी बनेर लछार पछार पार्नेलाई सतहृदय सलाम ठोक्छु, किनकि ती बिरुवाहरूले स्वार्थी युगको कुलसित मानव विकारको भयावह आँधी बेरीमा पनि सधैँ मुस्कान छर्दै फक्रिन सक्षम बने। आखिर सक्षम बने। यो जीवन यात्रामा मेरो खुड्किलो पटक पटक अवरोध ठडाइदिनेलाई मुरी मुरी दिन्छु धन्यवाद। मेरो साना साना बिरुवाहरूलाई हुरी बनेर लछार पछार पार्नेलाई सदा हृदय सलाम ठोक्छु, किनभने ती बिरुवाहरूले स्वार्थी युगको कुलसित मानव विकारको भयावह आँधी बेरीमा पनि सधैँ मुस्कान छर्दै फक्रिन सक्षम बने। यो जीवन यात्रामा मेरो खुड्किलोमा पटक पटक अवरोध ठडाइदिनेलाई मुरी मुरी दिन्छु धन्यवाद, मुरी मुरी दिन्छु धन्यवाद। अत्यन्तै सुन्दर कविता पठाउनु भएको छ कवि जगत देवशाली राई, तामसाङ चियाबारी दार्जिलिङबाट पठाउनु भएको छ कविता। उहाँले पनि यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा उहाँलाई साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।